ल तपाईहरुलाई नेक्स्ट भ्लगमा स्वागत गर्दछु। अहिले चाहिँ म बुधबारेदेखि संसरेतर्फ लागिरहेको छु र अघिल्लो भ्लगमा चाहिँ तपाईहरुलाई मैले देखाएको थिएँ संसरे चारालीदेखि चाहिँ बुधबारे आएर चाहिँ बुधबारेको सुन्दर भ्लग बनाएर चाहिँ म अगाडि बढिरहेको छु। र अब चाहिँ यहाँबाट चाहिँ हामी संसरे निस्किनेछौँ। संसरेदेखि चाहिँ हामी बिर्तामोड पनि निस्किनेछौँ। त्यो सम्पूर्ण भ्लगहरू चाहिँ अबको भ्लगमा आउनेछ, हेर्दै जानु होला। मैले चाहिँ अलिकति काट्दै काट्दै बनाइरहेको छु, अलिक लामो हुन्छ भनेर। ल हेर्नुहोस् है बाटो कस्तो छ, एकचोटि सोधौँ। हेलो दाजु, दाजु संसरे यतैबाट जाने हो?
यहीँबाट जाने हो।
झुकिने ठाउँ छ कि छैन होला?
हजुर,
झुकिन्छ कि झुकिँदैन ठाउँहरू
जयपुर चोक आउँछ, त्यहाँ गएपछि एकजनालाई फेरि सोध्नु अनि थाहा हुन्छ।
हो? ए ल धन्यवाद। ल यो बाटैबाट जानुपर्छ अरे साथीहरू। ल हेर्नुहोस् है बाटो एकदमै राम्रो छ है, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटोले चाहिँ तपाईँलाई संसरे हुँदै बिर्तामोड पुऱ्याउँछ। हम्सहरू कता कता छ त्यो चाहिँ थाहा छैन है मलाई। यो बाटोमा नि हम्सहरू पऱ्यो भने चाहिँ खतमै हुन्छ क्या फेरि। ओहो my goodness. ल हेर्नुहोस् है यस्तो सुन्दर ठाउँहरू छ नि, भित्रको बाटोहरू एकदमै शान्त पनि छ क्या यो जग्गाहरू नि, त्यति खास भिडभाड पनि छैन होइन। धुलोको बाटो हिँड्नुभन्दा बरु भित्रको बाटो हिँडेको राम्रो है साथीहरू। ल साथीहरू यो के चोक हो यो? शनिसरे 5 किलोमिटर रहेछ है साथीहरू। यहाँबाट चाहिँ संसरे 5 किलोमिटर। यो के चोक हो मलाई थाहा नै भएन साथीहरू यार। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो चोक थाहा पाउनेले। ल हेर्नुहोस् है संसरे यताबाट रहेछ है, यताबाट संसरे साथीहरू। ल के कन्सर्ट हो कि के हो, यहाँ कन्सर्टै भइरहेको रहेछ। ल हेर्नुहोस् यति सुन्दर बाटो रहेछ यार। यो बाटोले अब संसरे पुऱ्याउँछ है साथीहरू, संसरे पुऱ्याउँछ यो बाटोले। एकदमै सुन्दर बाटो छ। ल ल हेर्नुहोस् यस्तो बाटोमा चाहिँ मजाले कुदाउनु मजा आउँछ क्या। गाडीहरू त्यस्तो भिडभाड पनि छैन र पनि के के फात्त फुत्त निस्किनु सक्छ है साथीहरू, एकदमै होसियार हुनुहोस्, त्यस्तोमा चाहिँ नपरौँ। यो एङ्गलको सेप चाहिँ कहाँ मिलिरहेको छ छैन होइन, मैले त्यति मजाले भ्याउनै पाइरहेको छुइनँ क्या साथीहरू। ल हेर्नुहोस् त यति राम्रो बाटो छ, यति राम्रो बाटो छ यार। हामी संसरेतर्फ लागिरहेछौँ। संसरे जो कोही आउनुभएको छैन भने मेरो भ्लग अगाडिको भ्लगहरू पनि हेर्न सक्नुहुनेछ है। संसरेमा चाहिँ घुम्नुपर्ने पुग्नुपर्ने ठाउँहरू छ। एउटा चाहिँ भनेको अर्जुन धारा हो, एउटा धार्मिक तीर्थस्थलको रूपमा मानिन्छ संसरेलाई चाहिँ, र पूर्वकै पशुपतिनाथ भनेर पनि चिनिन्छ संसरेलाई चाहिँ। त्यसै गरी संसरेमा अरू घुम्ने ठाउँ चाहिँ सिमसार छ, बेतना सालबारी, सरी बेतना भनेपछि सालबारी छ। सालबारी सिमसार जानुभएको छैन भने मेरो भ्लग हेर्नु होला, तपाईँले देख्न सक्नुहुनेछ। र धेरै ठाउँहरू छ। आजको भ्लगमा पनि हामी संसारी अलिकति थोरै घुमेर तपाईँहरूलाई देखाउनेछु म। ल है साथीहरू, यो सबै अर्जुनधारा नगरपालिकामा पर्छ है। अर्जुनधारा संसारे हामी लगभग आइपुगेका छौँ। संसारे यताबाट ल म तपाईँहरूलाई यो संसारे मेन बजारहरू चाहिँ घुमाएर देखाउनेछु। र अर्जुनधारा चाहिँ म अहिले लगिनँ, किनभने अर्जुनधाराको भ्लगहरू मैले अगाडि छुट्टै बनाएको छु होइन। सालबारीको पनि मैले अगाडि छुट्टै बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। र अहिले चाहिँ म तपाईँहरूलाई संसारे थोरै एक्सप्लोर गर्नेछु। संसारेको छुट्टै भ्लग हो यो, देख्न सक्नुहुनेछ संसारे। अब ल यताबाट लाग्नुभयो भने चाहिँ उहाँ जान सकिन्छ सालबारी, यताबाट सिमसार। र अहिले हामी चाहिँ अगाडि संसारे बजारतर्फ लागिरहेका छौँ। रेकर्ड भइरहेको चाहिँ छैन साथीहरू। ल देख्न सक्नुहुन्छ है संसारे, संसारे यस्तो छ है साथीहरू। ल हेर्नुहोस् संसारे बजार, यो संसारेको यो प्रहरी चौकी संसारेको देख्न सक्नुहुन्छ। यस्तो छ है संसारे। अहिले यस्तो भएको छ संसारे, पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरोहरू तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सिधै लाग्नुभयो भने अर्जुनधारा है, त्यहाँ छेउछाउमा चाहिँ म पुऱ्याएर देखाउँछु, तर भित्र चाहिँ पसिनँ है म। ल यहाँ देख्न सक्नुहुन्छ यो संसारको मेन चोक, मेन चोक हो है यो। यहाँबाट चाहिँ खुदुनाबारी सिधै लाग्न सक्नुहुन्छ है, यताबाट खुदुनाबारी, यताबाट सिधै लाग्नुभयो भने ल देख्न सक्नुहुन्छ संसार यस्तो छ। ल यहाँ देख्न सक्नुहुन्छ है संसारको सुन्दर दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, बुधबारे हुँदै संसारे म निस्केर तपाईँहरूलाई देखाएर आएको छु। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब यहाँबाट चाहिँ जाने है, यो अर्जुनधारा मन्दिर यहाँभित्र हो, तपाईँ त्यहाँ जान सक्नुहुन्छ है। अब यता फर्क्यौँ फेरि। म चाहिँ यहाँ किन नछिरेको भन्दाखेरि पहिला मैले अगाडि भ्लगहरू बनाइसकेको छु यहाँभित्रको, त्यही भएर पनि अहिले मसँग त्यति टाइम नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई म छिरेर चाहिँ देखाइनँ। मेन मार्केटहरू चाहिँ यसरी देखाइरहेको छु तपाईँहरूलाई। मेन चोकदेखि सिधै लाग्नुभयो भने यहाँबाट सिधै गयो भने बुधबारे, सिधै माथि लाग्नुभयो भने खुदुनाबारी जान सकिन्छ र सिधै तल झर्नुभयो भने बिर्तामोड है। अब यसो जाउँ माथितिर के छ संसारे मार्केटलाई हेर्नुहोस् त है, यस्तो छ, बबाल छ नि। संसारे पनि ठुलो भइसकेको छ, पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ क्या, मुहारै पुरै चेन्ज छ क्या संसारेको। ल हेर्नुहोस्, ल हेर्नुहोस् त संसारे बजार तपाईँहरूलाई देखाएको छु है मैले अहिले। संसारे बजार तपाईँले देखिराख्नु भएको चाहिँ। ल हेर्नुहोस्, यताबाट छिरौँ है।
ल हेर्नुहोस् सुनसरीको मार्केट। ल हेर्नुहोस् भक्का बनिँदैछ, सब्जी मन्डी रहेछ यता चाहिँ। ल हेर्नुहोस् माछा मासु। ल हेर्नुहोस् त सुनसरी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कहाँदेखि हेरिराख्नु भइरहेछ। सुनसरीलाई धेरै वर्ष छोडेर विदेशतर्फ लाग्नु भएको छ भने हेर्नु होला पहिला कस्तो थियो र अहिले कस्तो भएको रहेछ। चेन्जेसहरू तपाईँले के पाउनुभयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल सुनसरी मार्केट अब तपाईँहरूलाई देखाएर म बिर्तामोडतर्फ लाग्दैछु। ल हेर्नुहोस् अब यताबाट चाहिँ यसरी देब्रे लाग्नुभयो भने बिर्तामोडतर्फ लागिन्छ है। ल हेर्नुहोस्, ल सुनसरीको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। अब हामी यो सुनसरी बिर्तामोड हाइवे धेरै वर्ष भयो नबनेको, यो हाइवे कस्तो छ त्यो पनि हेर्नेछौँ हामी अबको भ्लगमा।